भाइको नाक खोइ, भाइको नाक। अब यसको मेरो छोराका साथी गर्नु होला, घरेलु हिंसा भएको छ भने आवाज उठाउनु होला।
कस्तो दामी छ कुहिरेको चेन हेर्नु त है, फुलबारी नै फुलबारी।
चाक कोट्याएछ, अनि त्यसपछि मलाई सुन्न लाउँछ।
होइन, त्यहाँ भर्ना गर्नु गएको अनि अन्तिम भइसकेको थियो। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज बिहान बिहानै भ्लग गर्न गइरहेको छु, त पनि बाटो बाटैबाट। किन भन्दाखेरि अब बाटो बाटोमा गर्नुपर्ने स्थिति भयो। अहिले चाहिँ बिहानको चाहिँ 7:30 जस्तो भइसकेको छ। अनि बिहान बिहानै हामी चाहिँ उठेर राजीव र म चाहिँ जाँदैछौँ। भ्लग अरे अङ्कल। राजीव र म चाहिँ उठेर बिहान बिहानै जाँदैछौँ भन्दाखेरि कहाँ भन्दाखेरि टक्क म डेस्टिनेसन देखाउने छु कहाँनिर भन्दाखेरि राजीव चाहिँ अगाडिमा हिँड्दैछ होइन, अनि म चाहिँ यसको पछि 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 आउँदैछु। अब कहाँ जाँदैछु तपाईँहरू टक्क एकैछिनमा थाहा हुनेछ। बिहान बिहानको फ्रेस फ्रेस हावा खानु नै एकदम छुट्टै मजा क्या साथीहरू। बिहान बिहानको हावा चाहिँ साँच्चै खानुपर्छ। अनि हामी चाहिँ जाँदैछौँ माथि, यो हामी कपनमा बस्छौँ, कपनको पनि कपनमा भनेर चाहिँ हामी चेनघारी पनि होइन, कुहिरेको चेन भएको ठाउँमा जाँदैछौँ, आकाशधारा भन्ने ठाउँमा। आइया सासा भइसक्यो। हामी लगभग लगभग आधी बाटो चाहिँ हिँडिसक्यौँ भनेर चाहिँ हामी के जाँदैछौँ भन् त नभन्ने होइन, उहीँ गएपछि भन्ने। त्यो फटाफटी हिँडिरहेको छ। अन्त अब यही बाटो आयो साथीहरू, दुई तिनवटा बाटो छ होइन, त्यहाँ एउटा खोलो छ क्या, खोलो भन्दा पनि के भन्नु बाटो हो, अनि खोलो बनाएको त्यो पनि फेरि त्यो पनि होइन, बाटो थियो होइन, ढल हाल्न ठुलो खोला थियो पहिला, त्यहाँ पहिला खोला थियो अरे होइन, इतिहास खोला थियो अरे, खरे खोला भन्ने थियो अरे। अनि त्यहाँ मान्छेले बाटो बनाएको थियो अरे पुरेर, अनि फेरि त्यसलाई खोलो नै चाहिँ बनाएको चाहिँ होइन, त्यसलाई चाहिँ अलिक ठुलो के पानी बग्ने ठाउँ ठुलो बनाएको। अनि त्यस्तो बनाउँदाखेरि चाहिँ भलहरू नआउने हुन्छ अरे कि, अब भल चाहिँ रोकथाम हुन्छ कि यो सालबाट। अनि अहिले म तपाईँहरूलाई देखाउँछु त्यो ठाउँमा त राम्रो मान्छे पकाउने भल आउँछ ठुलो। ल त्यो ठाउँ चाहिँ यही हो है, ए बनेछ मजाले बनेछ होइन। अब पारिपट्टि जाने चाहिँ कसरी भन्ने कुरा हुन्छ, यहाँबाट यस्तरी जाने, पारिपट्टि जाने होइन। त्यहाँनिर अस्ति नै एउटा मान्छे सुतिरहेको थियो, अहिले चाहिँ छैन रहेछ, कहाँ गयो थाहा भएन। तर कति हुन्छ बनाएको, यत्रोमा त के पानी बग्ला र त, कत्रो पानी आउँछ। अनि यस्तो बनाएर आएको छ है। कहाँ हो अब हामी आइपुग्न लाग्यौँ है कुहिरेको चेन। अनि कुहिरेको चेनबाट चाहिँ अनि हाम्रो डेस्टिनेसन आइपुग्छ। कुहिरेको चेन आइपुगेपछि म तपाईँहरूलाई भन्छु हामी कहाँ जान लागेको भनेको टक्क थाहा पाइहाल्नुहुन्छ। फाइनली यो बाटो पनि अलिकति हेर्न हुने भयो। अब सम्भवतः यो बर्खामा चाहिँ होइन, यो अब यो ढलेको गएको ठाउँमै क्लिन गऱ्यो भने चाहिँ एकदमै राम्रो हुनेछ होइन। भल चाहिँ आउँछ कि आउँदैन, नआयो हुन्थ्यो। यो मेरो नन्दहरू उही माथितिर बस्नुहुन्छ क्या, यहाँ त बर्खामा त पानी परेको त नन्दको घरमा आउनै सकिँदैन भल आएर होइन। आज चाहिँ मैले ट्राइपोड बिगार नै भ्लग गरेर हिँडेँ साथीहरू, किनकि म प्र्याक्टिस गर्दैछु क्या ट्राइपोड बेगार चाहिँ, ट्राइपोड बेगार म प्र्याक्टिस गर्दैछु भ्लग गर्नलाई। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै गई गलेँ क्या। यहाँ पहिरो गएको हो कि बनाएको हेर्नु साथीहरू, प्राकृतिक रूपमा कस्तो धनी छ हाम्रो देश नेपाल। तर के गर्नु अब यसरी बस्ती बढिसकेपछि सब थाहा नै हुन्छ। अब म तपाईँहरूलाई देखाउँछु कुहिरेको चेन चाहिँ कहाँ हो भनेर साथीहरू। यो हो कुहिरेको चेन होइन। म त तपाईँहरूलाई भित्रबाट त जानु मिल्दैन, यहाँ चाबी लगाएको हुन्छ। आया हामी यहाँ एकपल्ट पहिला बिहा नगरिकन आएको थियौँ क्या यो कुहिरेको चेनमा। अनि त्यसपछि भित्र बसेर फोटोसोटो खिच्यौँ। पछि त कुहिरेको चेन भनेर थाहा पाएपछि त म त जानै छैन, डर लाग्यो। अब त्यो भनौँ न केटाकेटी पनि होइन, क्लास 11मा पढ्दाखेरि त्यही 15-16 वर्षको हुँदाखेरि कुहिरेको चेन चाहिँ खतरा तरिकाले होइन नि यस्तो डेकोरेसन गरेको छ। यहाँ थोरै जग्गा छ त, ए कुहिरेले खतरा यहाँ डेकोरेसन यहाँ हेर्नु है खतरा छ है। यो चाहिँ कुहिरेको चेन हो होइन, एउटा चेन चाहिँ यहाँभित्र छ अरे, अनि अर्को चेन चाहिँ उता तल उयो फुलबारीहरू भएको अरे, उयो ऊ त्यो एउटा चेन अरे। अनि देखाउनु नहुने ऊ शालिग पनि छ है, देख्नुभयो कि भएन? अब यो ए कस्तो दामी छ कुहिरेको चेन हेर्नु त है, फुलबारी नै फुलबारी। कुहिरेको चेन चाहिँ खतरा छ है साथीहरू। डेस्टिनेसन चाहिँ आयो होइन।
अब त्यहाँ पुगेर फर्केपछि म भन्छु ल 2 मिनटमा। आइया, त मोबाइलमा भ्लग गर्नु मिलेन नि त। राजीव चाहिँ चिरिच्याट्टे भएको छ। यता हेर भाइ, एकपल्ट आयो भन्दैन। यस्तो गरेछ अनि मन दुख्छ क्या। उयो यही हो, यही हो साथीहरू डेस्टिनेसन। गेस गर्नु त के हो यहाँ। ए, हामी त गएर आइसक्यौँ होइन। अब हामी त किन गएको थियौँ भन्दाखेरि त्यो चाहिँ कलेज हो राजीवको होइन, त्यहाँ भर्ना गर्नु गएको। अनि अन्तिम भइसकेको थियो, अनि फर्म खोल्नलाई चाहिँ अझै कति दिन भन्दाखेरि एक हप्ता बाँकी थियो होइन, एक हप्ता बाँकी थियो।
बन्द हुन
बन्द गर्न, बन्द हुनलाई मलाई भन्न चाहिँ आएन, बन्द हुनलाई एक हप्ता बाँकी थियो। अनि हामी आमा छोरा चाहिँ टक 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 आयौँ। नाउ यो पनि अस्तिबाट आउने भनेको, अस्तिबाट आउने भने ढिलो भइसकिरहेको थियो क्या। अनि यसको डकुमेन्टै आएको थिएन क्या धरानबाट, त्यो धरानमा बस्छ, डकुमेन्ट आएको थिएन। आइ गले, अब यसको पनि लन्ठा साफ हुने भयो भनेको, फेरि रुमबाट डकुमेन्ट ल्याउनै बिर्सिएछ। फेरि भोलि पनि आइ भयो साथीहरू, काम अधुरै भयो, काम अधुरै भयो। म चाहिँ पहिला बिबिएसएन कलेजमा पढेको नि त, second year, first year second year 2 वर्ष यहाँ पढेको है। अनि सरहरूले चाहिँ चिनी चाहिँ भयो, तर स्ट्रक्चर चेन्ज भएछ अरे क्या मलाई त। मोटाएँ नि त, मोटाएँ, ड्रेसअप चेन्ज भयो साथीहरू, मोटाएँ अनि धेरै कुरा भयो नि त। राजीव र म चाहिँ आइ पनि सक्यौँ साथीहरू। अनि त्यसपछि यहाँ आउने बित्तिकै यसो हेर्दा ठ्याक्क म आउने, ठ्याक्क म ढोकामा आएपछि बाबुले आची गरेछ। वा बाबुको आची साँच्ची मैले धुँदैन रेडी गराएको छु। अब यसलाई म पहिला सुरुमा चेन्ज गरिदिन्छु। अब यसको सुरुवालहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू, चेन्ज गर्नुपर्ने हुन्छ। साह्रै गाह्रो छ हौ मलाई पनि, साह्रै गाह्रो। डाइपर लाउनु खै, डाइपर, डाइपर। खै डाइपर? फ्यालिदिएको? आमा हौ, खै डाइपर? डाइपरै फ्यालेछ साथीहरू, डाइपर लाउनु पर्यो। खै डाइपर लाउनु त, यो डाइपर लाउनु। यहाँ ऊ आउँछ नि त, यहाँ आची आउँछ, यहाँ छोपेर यहाँ त नाङ्गे बसिरहेछ यी। यो लाउला यो। यो मेरो छोरा चाहिँ सुरुवाल लाउनु मान्दैन, सुरुवाल लाउनु मान्दैन। हाई गाइज गरिदिनु लु। हग्यौ? खोइ हेरौँ। लु, लु, लगाउ, लगाउ, आची आउँछ अहिले। आची आयो भने लुगाभरि हुन्छ। नलाउने सुरुवाल? के हो यो? सुन त। चाक कोट्याएछ, अनि त्यसपछि मलाई सुँघ्न लाउँछ। खै सुँघ त। छैन, गनाएको छैन, सुँघेको। गनाइ। कति सुँघ छ? सुँघ न, चाक हो, चाक। अझै चाक छैन। कहाँ छ? लु, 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 यहाँ बच्चा। यो डाइपर लाउने ल, खै? डाइपर लाउने, डाइपर लाउने, डाइपर। उहाँ हेर त हौ, साथीहरूले सेम सेम पप्पी सेम। नाङ्गे बस्नु भन्छ, के र लागेको नाङ्गे बस्न? लु, डाइपर चाहिँ लाएर बस। यसलाई तिमीलाई? ए बेबी, आऊ, आऊ, मेरो छोरा, आऊ, आऊ, डाइपर लाउन आऊ त। आऊ, बेबी, आऊ। यसको पनि खुट्टा भाँचिएछ यहाँ हान्दै। सबै रुवा निस्केछ है। सबै गुडियाको त सबै रुवा निस्केछ त। गुडियाको खुट्टा भाँचिएछ। गुडियाको खुट्टा भाँचिएछ। यसलाई लगाइदिउ। बेबी लाउँछ, बेबी, बेबी लाउँछ, बेबी लाउँछ नि त नि। ए, लाउनु नमानेको हेर्नु न। डाइपर नलाएर हुन्छ? अब साथीहरू, मलाई यसले पिट। अब हामी घुम्नु जाने। सुरुवालमा कस्तो नाङ्गे बसेको हुँदैन, हुँदैन, हुँदैन। बेबी, ऊ, सेम सेम पप्पी सेम भनिसकेछ साथीहरूले। डाइपर, डाइपर, सुरुवाल केही लाउनु नाङ्गे बस्ने भन्छ यो। ल। ल यहाँ। यहाँ ल। खै त खै? ल। ल, तिमीलाई लाउनु मन लाग्दैन बेबी? लाउन मन लाग्दैन? लाउन मन लाग्दैन, कनाइरहेको छ यहाँनिर। लाउन मन लाग्दैन मेरो छोरा के हेर्नु नि यहाँ। अब हिँड्नु अब, नाङ्गे भइगयो। खोइ सुरुवाल? बेबीको सुरुवाल खोइ? सुरुवाल यहाँ, सुरुवाल यहाँ छैन, यहाँ, यहाँ। सुरुवाल यहाँ बस त। तिमी भाइसँग बस त, म सुरुवाल लिएर आउँछु यो। यहाँ भाइलाई अँगालो मारेर बस त। म सुरुवाल लिएर आउँछु, अँगालो मारेर बस ल।
ए कहाँ हिँडेको, कहाँ हिँडेको, कहाँ हिँडेको? यसको के साथीहरू, मेरो छोराको यो चाहिँ भाइ सधैँ बोकेर हिँड्छ होइन? बेबीको भाइ होइन यो, बेबीको भाइ हो। स्कुल जाने जाने तिमी? स्कुल जाने? खोइ नाक, ला भाइको नाक खोइ, भाइको नाक खोइ, भाइको नाक। अब यसको भाइ चाहिँ चाकचुक भएको साथीहरू, यो सुतेको बेलामा चाहिँ यहाँनिर यस्तो भएको छ खुट्टा सुट्टो होइन, यो सुतेको बेला चाहिँ यसको भाइलाई चाहिँ सिलाइदिनु पर्ने छ, पुरै उयो भएको छ। अहिले सिलायो भने दिँदैन सिलाउनलाई। हाई गरिदिउ, हाई। के गरेको यो, के गरेको हजुर? कता बाहिर? बाहिर जाने अरे, घुम्न जाने अरे ऊ। कोसँग जाने घुम्न? दादासँग? दादा त कलेज गयो। आज चाहिँ राजीवलाई पनि भर्ना गरिदिएर आएको, अस्तिदेखि भर्ना गर्ने भनेको, घरदेखि नै सेल्फ स्टडी गरेर बसिरहेको थियो, अनि जानै पाएको थिएन। अनि म पनि बिरामी भने घरि के घरि के भन्यो, बिर्सेकै बिर्सेँ। अनि कलेजमा फोन गरेको त लास्ट डेट भइसकेको रहेछ। अनि कलेजमा गएर चाहिँ अनि यताउता गरेर अनि भर्ना पनि गरेर आइयो साथीहरू। अनि योपालि बिबिएस एकदम ढिलो रहेछ क्या। पहिला हाम्रो पालोमा त चैतमा एक्जाम हुन्थ्यो फर्स्ट इयरको, योपालि त फर्म पनि भर्खर खुलेकै छैन। यो कोरोना देखेर चाहिँ जिगजाग भएको क्या पढाइहरू सबै कोरोनाले गर्दाखेरि जिगजाग। उठा उठा सुरा लानु खै, जतिखेर पनि भाइ च्यापेर बस्छ। मेरो छोराको साथी, मेरो छोराको साथी, मेरो बाबुको साथी, हाई भनिदेऊ, यसो भन न, हाई साथीहरू भनिदेऊ। ले लड्छ है लड्छ। हाई साथीहरू, लु साथीहरू हाई। खै त हाई भनेको, ला लडो लडो। बेबी, ए बेबी, ए बेबी, यहाँ आउन, हामी यहाँनिर गफ गर्ने साथीहरूसँग यहाँ आउँदा। ए ल यहाँ हेर्नु है, मेरो छोरा हेर्नु है साथीहरू, हाई गरिदियो। अनि साथीहरू आज चाहिँ नारी दिवस हो। सम्पूर्ण मेरो महिला दिदी बहिनीहरूलाई, इष्टमित्रहरूलाई, महिलाहरूलाई, विशेष गरी महिलाहरूलाई चाहिँ ह्याप्पी नारी दिवस भन्न चाहन्छु साथीहरू। अनि त्यसपछि यस नारी दिवसको पावन अवसरमा अझै महिलाहरू स्ट्रङ बन्नुहोला, सेल्फ डिपेन्ड बन्नुहोला होइन, आत्मनिर्भर बन्नुहोला। मलाई भन्न आएन भने माफ गर्नुहोला। आत्मनिर्भर बन्नुहोला, स्वावलम्बन बन्नुहोला। अनि त्यसपछि म चाहिँ के भन्छु भन्दाखेरि सानोतिनो जसोसुकै होस् आफूले सकेको काम चाहिँ गर्नु होला, किनकि आफूले सानो सानो आफ्नो सानो सानो खर्च, जस्तो हामीलाई महिलाहरूलाई चाहिँ महिनामा 2-3 हजारको आफ्नै खर्च हुन्छ, त्यो खर्च हामीले आफैले पुऱ्याउन सक्यौँ भने चाहिँ कसैले भन्ने बाटो पनि हुँदैन साथीहरू। अनि होइन, अब म भन्न चाहिँ भन्छु, तर मैले चाहिँ अहिलेसम्म 2 वर्ष भयो, 2 वर्षभन्दा अगाडि चाहिँ मैले आफ्नो लागि मेरो श्रीमानलाई एउटा कपालमा लाउने चिम्टी धरी किन्न लगाएको थिइनँ। तर 2 वर्ष यता चाहिँ अब बाबु नानीहरूलाई हेर्नु पर्दाखेरि चाहिँ मलाई एकदमै पीडा भएको छ, एकदमै मलाई गाह्रो भइरहेको छ होइन। अब आफ्नो अब हुन त श्रीमानले केही पनि भन्नु त भएको छैन, बा भन्ने हो कि भन्ने पिर लाग्छ। अनि म चाहिँ अहिले आफूले नै गरिरहेको थिएँ क्या आफ्नो लागि चाहिँ। अनि आफ्नो लागि आफूले गरिरहेको मान्छेलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ क्या, श्रीमानको कमाइमा यस्तो सक्यो उस्तो सक्यो भनेर भन्दा पनि। त्यही भएर म चाहिँ अब मेरो श्रीमानलाई चाहिँ यस्तो सक्यो उस्तो सक्यो खासै पनि भन्दिनँ, उहाँले आफै बुझेर नै खर्च गरेर चाहिँ भन्नुहुन्छ। तर अलिकति गाह्रो चाहिँ हुन्छ है साथीहरू होइन, गाह्रो चाहिँ हुन्छ, आफ्नो कमाइ जस्तो चाहिँ हुँदैन होइन। अब यति भन्दै सम्पूर्ण महिलाहरूलाई चाहिँ स्वावलम्बन बन्नु होला, घरेलु हिंसा भएको छ भने आवाज उठाउनु होला, किनकि भगवान्ले हामीलाई बोल्ने मुख दिनुभएको छ होइन, सबै कुरा दिनुभएको छ नि त। जति पुरुषमा छ त्यति हामीसँग पनि छ होइन। हामी महिला हो, धरती हो भन्दैमा सबै कुरा समाउनु पर्छ भन्ने चाहिँ छैन। अनि आफ्नो लागि पनि आवाज उठाउनु होला। आजको लागि चाहिँ यति नै भन्दै बिदा मागेँ। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Bye bye, take care, happy नारी दिवस।